नेपाली कांग्रेसले झुम्का बजारमा प्रतिनिधि सभा चुनाव केन्द्रित चुनावी सभा सम्पन्न गरेको छ। पार्टीले लिएको नीति र नीतिगत रूपमै अँगालेको परिवर्तनको बाटोलाई जानकारी गराउँदै रामधुनी नगर समितिले चुनाव सभा आयोजना गरी सम्पन्न गरेको हो। केन्द्रीय नेता विश्वप्रकाश शर्माको प्रमुख आतिथ्यतामा विशेष रामधुनी नगर र झुम्का बजारलाई प्राथमिकता र प्रवर्धनमा राखेर सभालाई पूर्णता दिएको छ। यसभन्दा पहिले पनि केन्द्रीय अध्यक्ष गगन थापा झुम्कामा आएर सम्बोधन सहितको सम्मान दिनुभएको थियो। केन्द्रीय स्तरकै झल्को दिँदै झुम्काको चुनावी सभाबाट मतदाताहरूमा पार्टीले लिएको परिवर्तनकारी नीति र देशको निकास दिन सक्ने एकमात्र पार्टी नेपाली कांग्रेस रहेको सन्देश दिएका छन्। उहाँले कांग्रेस यो देशको शासन, आसन र भाषणमा पनि बदलाव चाहेको केन्द्रीय नेता विश्वप्रकाश शर्माले बताउनुभयो।
कांग्रेस यो देशको शासनमा पनि बदलाव चाहन्छ, आसनमा पनि बदलाव चाहन्छ, भाषणमा पनि बदलाव चाहन्छ। पहिलो सुरुवात भाषणबाट गरौँ। म आग्रह गर्न चाहन्छु, कांग्रेसको मञ्चबाट विपक्षीलाई गाली गरिरहन जरुरी छैन, विपक्षीलाई प्रहार गरिरहन जरुरी छैन। किनभने यदि अबको 10 वर्षमा यो देशलाई सही ढङ्गले एउटा समुन्नतिको उचाइमा लान सकिएन भने जेनजी पछिको पुस्तालाई अल्फा भनिन्छ। यदि यो 10 वर्षमा देशलाई सही ढङ्गले निराशाहरूको अन्त्य गरेर, आशालाई जागृत गरेर, विश्वासमा बदलेर मेरो देश तिम्रो देश नेपाल समुन्नतिको उचाइमा अब उक्लिन थाल्यो भनेर विश्वासको समुन्नतितर्फ उचाइतिर लान सकिएन भने अबको 10 वर्षपछि त्यो अल्फा पुस्ताको नेतृत्वमा यो देशमा अर्को विद्रोह हुन सक्छ।
यो चुनावमा कुन पार्टी जित्दैछन्, कुन पार्टी हार्दैछन् मूल प्रश्न होइन, तर यो देशलाई सम्हाल्न सक्ने आँट र साहस कुन पार्टीमा छन् भन्ने यो बुझ्न आवश्यक रहेको केन्द्रीय नेता विश्वप्रकाश शर्माले दावी गर्नुभएको छ।
निर्वाचनमा नेपाली कांग्रेस पार्टीले जित्दै गर्दाखेरि या हार्दै गर्दाखेरि दुईटै कुरा नेपाली कांग्रेस पार्टीका लागि अनौठो र नौलो हुँदैन। कांग्रेसले कैयौँ चुनाव जितेका छौँ, जित्दै गर्दाखेरि नयाँ कुरा हुने या कांग्रेसको जिन्दगीमा कैयौँ चुनावहरू हारेका छौँ, हार्दै गर्दाखेरि कांग्रेस हराउने यो केही पनि हुँदैन। तर मूल प्रश्न राजीव कोइरालाज्यूले यो निर्वाचन क्षेत्रबाट जित्ने कि नजित्ने भन्ने मूल प्रश्न होइन। मूल प्रश्न देशभरिबाट कुन दलले जित्दछ, जित्नु पर्दछ भन्ने मूल प्रश्न होइन। श्रद्धेय मतदाता रहनुभएका सबै आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, यो निर्वाचन कसले देशलाई सम्हाल्न सक्छ भन्ने कुरासँग सम्बन्धित छ।
कांग्रेस पार्टी महाधिवेशनबाट एक एक बुँदामा सचिएको छ, परिवर्तनले अगाडि बढ्दैछ। देशको परिस्थिति र समस्याबाट निकास दिन कांग्रेस नेतृत्व गर्दै आइरहेकोले यस पटक पनि कांग्रेसको रुख छापमा मतदान गर्न केन्द्रीय नेता शर्माले अनुरोध गर्नुभएको छ।
कांग्रेस पार्टीले विशेष महाधिवेशन गरेर एक एक बुँदा बुँदामा कहाँनिर साना व्यवसायीलाई दुखेको छ, कहाँनिर बेरोजगार युवकलाई दुखेको छ, जहाँ कहाँनिर कर्मचारी काम गरिरहेको कर्मचारीलाई दुखेको छ, कहाँनिर किसानका पीडाहरू छन्, कहाँनिर श्रमिकहरूका गुनासाहरू छन्, कहाँनिर महिला दिदीबहिनीहरूका प्रश्न छन्, कहाँनिर विदेशमा रहेका नेपालीहरूको असन्तुष्टि छन्, एक एक कुरो पहिचान गरेर यो देशलाई अब निकासमा लिएर जाने भन्ने सङ्कल्प विशेष महाधिवेशनले गरेको हो। त्यसैले यो आँधीलाई थाम्ने कुरालाई फेरि पनि कांग्रेसले गर्न सक्छ। यसलाई
उहाँले चुपचाप रुखमा छाप भोट होइन, हामीलाई प्रश्न गर्नुस्, यो देशमा बदलिएको दृष्टिकोण के छ, कुन विषयमा प्रश्न गर्नुस्, सोचेर मात्रै पार्टीलाई मत दिनुस् भन्दै परिवर्तनको संकल्प लिएर अगाडि बढेको कांग्रेस रहेको आफ्नो धारणा व्यक्त गर्नुभएको छ।
त्यसैले अघि म आउँदै गर्दा यहाँ कसले भन्दै हुन्थ्यो, चुपचाप रुखमा छाप होइन, चुपचाप कुनै के चिन्हमा छाप होइन, चुपचाप भएर होइन, पर पर पसलमा रहनुभएकाहरू सबले चुपचाप होइन, हामीलाई प्रश्न गर्नुहोस्, प्रश्न गर्नुहोस्, यो देशमा बदलियो को भनेर प्रश्न गर्नुहोस्, दृष्टिकोण के छ कुन विषयमा प्रश्न गर्नुहोस्, सोचेर मात्रै मत दिनुहोस्। जेनजी युवाहरू कोही हुनुहुन्छ भने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले चाहनुभयो परिवर्तन सबै क्षेत्रमा, प्रशासनमा, राजनीतिमा, दलहरूमा, विकास निर्माणमा, सबै क्षेत्रमा तपाईँले परिवर्तन चाहनुभयो। तपाईँले चाहनुभयो भन्दैमा त्यो परिवर्तन एउटा घोषणाले हुन सक्दैन, एउटा निर्णयले पुरै परिवर्तन हुन सक्दैन। तर तपाईँले पनि छातीमा हात राखेर दिवंगत अस्ति जेनजी मुभमेन्टमा जीवन गुमाएका प्रत्येक युवालाई सम्झिराखेर आफैले आफैलाई प्रश्न गर्नुपर्छ। हामीले परिवर्तन भन्यौँ, सुरुवात त कसैले गर्यो कि गरेन, कांग्रेसले बाहेक आफूलाई बदलेर कसले लिएर आएको छ भनेर तपाईँले प्रश्न गर्नुपर्छ। त्यसैले कांग्रेसले अहिले परिवर्तन गर्ने कुराको सङ्कल्प गरेर जाँदै गर्दा त्यसको सुरुवात कांग्रेसले आफूबाट गरेको छ।
यसैगरी सुनसरी क्षेत्र नम्बर 2 मा प्रत्यक्षतर्फ नेपाली कांग्रेसबाट उम्मेदवारी रहनुभएका राजीव कोइरालाले चुनावी सभाबाट आफ्नो मत माग्नु भएको छ। उहाँले भन्नुभयो, म चान्दबेलामा जन्मेको मान्छे, झुम्काको भान्जा हो। यहाँको म सबै जैविक विविधता बारेमा जानकारी छ र सोही अनुसार रामधुनी बडा क्षेत्र विष्णु पादुकालाई सर्किट बनाउने धारणा व्यक्त गर्नुभएको छ।
त्यति परको मान्छे होइन, रामधुनीवासीको लागि अर्थात् पूर्व भालगाउँ श्रीमारीको लागि म त्यति परको मान्छे होइन। मेरो घर उति पर, म त्यो चान्दबेलामा जन्मेको मान्छे। त्यो प्रत्येक यहाँका सबै आदरणीय बासिन्दाहरूलाई थाहा छ चान्दबेला कहाँनिर पर्छ भनेर। र त्यसो भएकोले मलाई यहाँको जैविक विविधताको बारेमा पनि थाहा छ र मलाई यहाँको यो रामधुनीलाई कसरी एउटा रामधुनी सर्किटमा जोडेर रामधुनी बराह क्षेत्र विष्णु पादुका बुढा सुब्बालाई जोडेर कसरी एउटा सर्किट बनाउन सकिन्छ। तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि म झुम्काको भान्जा हो, मेरो मामा घर हो। त्यसो भएकोले एउटा भान्जालाई यहाँहरूले निराश गर्नुहुन्न भन्ने म यहाँहरूलाई जानकारी गराउँदै म आफ्नो सानो मन्तव्य जे पनि सम्झेर बिदा।
प्रतिनिधि सभाको चुनावी माहौल तातिँदैछ। झुम्काको नेपाली कांग्रेसको चुनावी सभामा बृहत उपस्थितिले कार्यक्रम सम्पन्न भएको हो।
22 गतेदेखि मतगणना सुरु भएर 25 गते बिहान परिणाम आउँदै गर्दा राजीव कोइराला रुख चिन्हका उम्मेद्वार भारी मतले विजयी हुनुभयो भन्ने सन्देश तपाईहरूले दिइसके पछाडि तपाईहरूको बिचमा त्यही अवधिको बिचमा विजय र्यालीको बेलामा पनि यो बाटो नकाटिकन तपाईहरूको बिचमा आउनु नै छ। हामी यो क्षेत्रमा मात्रै होइन, राष्ट्रव्यापी रूपमा देशभरि नै परिणाम नेपाली कांग्रेस पार्टीको पक्षमा क्रमशः क्रमशः लहर बढ्दैछ। नेपाली कांग्रेस पार्टी बलियो बन्ने, नेपाली कांग्रेस पार्टीलाई धेरैले भरोसा गर्ने अवस्था बनिरहेको छ।